नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीले खेलिरहेको भूमिका प्रशंसनीय रहेको प्रधानमन्त्री ओलीको भनाई, नागरिक र प्रहरी बीचको सम्बन्ध सुमधुर हुनुपर्ने। चिनीको मूल्यवृद्धि गराउन सरकारले आर्थिक चलखेल गरेको संसदीय उपसमितिको ठहर, छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव। पार्टी नेता वामदेव गौतमलाई उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा भित्र्याउने तयारी गरिएपछि सत्तारूढ दल नेकपामा खैलाबैला, सचिवालय बैठक पटक पटक स्थगित। नेपाली सेनाभित्र रहेको विकृति र विसङ्गति रोक्न कुनै कसुर बाँकी नराख्ने प्रधान सेनापति थापाको प्रतिबद्धता, भ्रष्टाचार नियन्त्रण गर्न आफू क्रियाशील रहने स्पष्टोक्ति। दशैंका लागि नेपाल खाद्य संस्थानले शुक्रबारदेखि उपत्यकामा खसी, बोका र च्याङ्रा बिक्री वितरण गर्ने, बजार भाउभन्दा सस्तो मूल्यमा बिक्री गरिने संस्थानको भनाई। अमेरिकामा आँधी बेरीको ताण्डव, आँधीको चपेटामा परेर 13 जनाको मृत्यु, फ्लोरिडा र जर्जियामा आपतकालीन स्थितिको घोषणा। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार भएको पहिलो खेलमा थ्री स्टार र दोस्रो खेलमा पुलिस क्लब विजयी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीको भूमिका प्रशंसनीय रहेको बताउनु भएको छ। पछिल्लो समय हत्या, हिंसा, बलात्कार लगायतका घटना नियन्त्रण गर्न नसकेको भन्दै प्रहरीको भूमिकालाई लिएर आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले नेपाल प्रहरीको दृढता, इमानदारिता र कर्तव्य निष्ठाको प्रशंसा गर्नुभएको हो। 63औं प्रहरी दिवसको अवसर पारेर बिहिबार नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उहाँले संयुक्त राष्ट्रसङ्घको मिसनमा रहेर नेपाल प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने अभियानलाई सार्थक बनाउन नेपाल प्रहरी थप जिम्मेवार बन्न पर्ने बताउनुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीलाई नमुना प्रहरी संगठनको रूपमा स्थापित गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। महानिरीक्षक खनालले नेपाल प्रहरीले अपराध नियन्त्रणका लागि सूचना र प्रविधिको विकासमा जोड दिएको पनि उल्लेख गर्नुभएको छ। सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले चिनीको मूल्य वृद्धि गराउन सरकारले ठूलो आर्थिक चलखेल गरेको निष्कर्ष निकालेको छ। लेखराज भट्ट संयोजक रहेको उपसमितिले बिहिबार समितिलाई बुझाएको प्रतिवेदनमा सरकारी निकायकै मिलेमतोमा चिनीको मूल्य वृद्धि गरिएको दावी गर्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्न सुझाव दिएको छ। उपसमितिले 53 रुपैयाँ प्रति केजी पर्ने चिनीको मूल्यलाई दशैंको मुखैमा आएर प्रति केजी 70 रुपैयाँ पुर्याउने काम सरकारबाटै भएको ठहर गरेको छ। उपसमितिको प्रतिवेदनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग कुनै तथ्याङ्क नै नभएको पाइएको उल्लेख गर्दै चिनी लगायतका वस्तुको मूल्य सम्बन्धी सूचना प्रणालीको तत्काल स्थापना गर्न सरकारलाई निर्देशन दिनपर्ने सुझाव दिएको छ। बैठकमा समितिका सदस्यहरूले चिनीको मूल्य 81 बढाउन अर्थ मन्त्रालयको पनि हात रहेको उल्लेख गर्दै त्यसलाई सचेत गराउन ढिलाइ गर्न नहुने बताएका थिए। चाडपर्वका बेला चिनीको मूल्य वृद्धि गरिएपछि सार्वजनिक लेखा समितिले सो समस्या समाधानका लागि आवश्यक सुझाव दिन भट्ट नेतृत्वको उपसमिति बनाएको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतम उपनिर्वाचन मार्फत प्रतिनिधि सभा छिर्ने तयारी गरेपछि नेकपामा खैलाबैला मचिएको छ। गत सोमबार नै काठमाडौँ 7 का सांसद रामवीर मानन्धरले नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई राजीनामा दिन तयार रहेको पत्र बुझाएपछि त्यसले नयाँ बहस सुरु गरेको छ। वामदेव गौतमलाई काठमाडौँ 7मा चुनाव लडाउने निर्णयका लागि बस्न खोजेको नेकपा सचिवालय बैठक दुई पटक स्थगित भएर अनिश्चित भएको छ। पहिलो पटक एउटा किताब विमोचनका लागि स्थगित गरिएको बैठक बुधबार कुनै पनि कारण नभनी अनिश्चितकालका लागि स्थगित भएको हो। सचिवालय नै अनिश्चित भएको बेला नेकपाका नेताहरूले भने स्थायी कमिटिबाट मात्रै निर्णय गर्न माग गर्दै सचिवालयले एकलौटी निर्णय गरे त्यसले दूरगामी असर पार्ने चेतावनी पनि दिएका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले सेनाभित्र रहेका विकृति र विसङ्गतिलाई न्यूनीकरण गर्न आफूले कुनै पनि कसुर बाँकी नराख्ने बताउनु भएको छ। बिहिबार दशैं तिहार तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदानको कार्यक्रममा सैनिक मुख्यालयमा आयोजित कार्यक्रममा प्रधान सेनापति थापाले सेनाभित्र नातावाद कृपावाद मौलाएको जनगुनासो आएको भन्दै त्यस्ता कामलाई पूर्ण रूपमा नियन्त्रण गर्ने बताउनुभयो। उहाँले सेनाभित्र भ्रष्टाचार मौलाएको स्वीकार गर्दै त्यसलाई नियन्त्रण गर्न सबैको सहयोगको अपेक्षा गरेको उल्लेख गर्नुभयो। उहाँले विखण्डनकारी समूहको गतिविधिलाई नेपाली सेनाले सूक्ष्म अध्ययन गरिरहेको भन्दै त्यसमा सेना चनाखो रहेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्र निर्माण र विपद व्यवस्थापनमा नेपाली सेनाले खेल्दै आएको भूमिका आगामी दिनमा अझै विश्वसनीय बनाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। गैर आवासीय नेपाली संघको आर्थिक सहयोगमा नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा विद्युतीय पुस्तकालय र स्रोत केन्द्र स्थापना हुने भएको छ। बिहिबार पत्रकार महासंघ र गैर आवासीय नेपाली संघबीच पुस्तकालय तथा स्रोत केन्द्र स्थापना सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। करिब 30 लाख लागतमा बन्ने पुस्तकालयलाई नेपाल लाइब्रेरी फाउन्डेसनले प्राविधिक सहयोग उपलब्ध गराउने भएको छ। हस्ताक्षर पछिको कार्यक्रममा बोल्दै गैर आवासीय नेपाली संघका अध्यक्ष भवन भट्टले नेपाल पत्रकार महासंघसँग पुस्तकालयको माध्यमबाट सहकार्य गर्न पाउँदा गौरवको महसुस गरेको बताउनुभयो। यस्तै कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पुस्तकालय तथा स्रोत केन्द्रले पत्रकारको क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा लिएको पनि बताउनु भएको छ। होचापुरका नागरिकहरूले शिक्षा, स्वास्थ्य र यातायातको क्षेत्रमा विशेष सहायताको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेपाल होचापुरका संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शिक्षा, स्वास्थ्य र यातायातको क्षेत्रमा विशेष सहायताको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। शारीरिक रूपमा कमजोर रहेका आफूहरूलाई शिक्षा, स्वास्थ्य र यातायातको क्षेत्रमा सहुलियत दिएर सरकारले सहयोग गर्न पर्ने होचापुरका नागरिकहरूको भनाइ छ। संघले देशैभरिका होचापुरका नागरिकहरूको आवश्यकता र सरकारलाई सरकारले चासो नदिएको गुनासो गर्दै आएको छ। प्रहरीले रूपन्देहीको चरङ्गेमा 16 वर्षीय किशोरीको सामूहिक बलात्कार गरेको अभियोगमा दुईजनालाई पक्राउ गरेको छ। पीडितको उजुरीको आधारमा रूपन्देही प्रहरीले देवदह नगरपालिका 10 का 35 वर्षीय उदय थापा र बुटवल उपमहानगरपालिका 7 का 26 वर्षीय कृष्ण थापालाई पक्राउ गरेको हो। उनीहरूले रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 10 चरङ्गेमा 23 गते बेलुका करिब 8 बजे जंगलमा लगेर सामूहिक बलात्कार गरेको पीडित किशोरीको आरोप छ। प्रहरीले घटनास्थलबाट विभिन्न प्रमाण समेत सङ्कलन गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्लले जानकारी दिनुभएको छ। इलाका प्रहरी कार्यालय बुटवलले ठगीको अभियोगमा दुईजनालाई पक्राउ गरेको छ। धातुको ढिक्कालाई सुन भनेर सर्वसाधारणलाई ठगी गरेको अभियोगमा इलाका प्रहरी कार्यालय बुटवलले देवदह नगरपालिका 10 का राजु परियार र नवलपरासी पालहीनन्दन गाउँपालिकाका 6 का अब्दुल पखियालाई पक्राउ गरेको हो। उनीहरूले दाङ तुलसीपुर बस्ने 23 वर्षका नरहरि घरतीलाई धातुको ढिक्कालाई सुन भनेर 21,25,000 रुपियाँमा ठगी गरेको अभियोग छ। प्रहरीले पक्राउ परेकाको साथबाट 12 लाख रुपियाँ नगद, नक्कली सुनको ढिक्का समेत पक्राउ गरेको जनाएको छ। डडेलधुरामा सुरक्षित गर्भपतन गराउनेको संख्यामा वृद्धि भएको छ। जनचेतनाका साथै ग्रामीण क्षेत्रमा रहेका स्वास्थ्य चौकीमा सहज रूपमा गर्भपतन गराउने सेवा विस्तार भएसँगै डडेलधुरामा सुरक्षित गर्भपतन गराउनेको संख्यामा वृद्धि आएको हो। जिल्लामा रहेको उपक्षेत्रीय अस्पताल सहित जोगबुढा अस्पताल, स्वास्थ्य चौकीहरू लगायत मेरी स्टप सेन्टरमा सुरक्षित गर्भपतन गराउने गरेका छन्। जिल्लामा आर्थिक वर्ष 2073-74 मा 1325 जनाले सुरक्षित गर्भपतन गराएका थिए भने आर्थिक वर्ष 2074-75 मा 1642 जनाले सुरक्षित गर्भपतन गराएको जिल्ला स्वास्थ्य कार्यालय डडेलधुराले जनाएको छ। जिल्लामा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले सुरक्षित गर्भपतनका बारेमा जनचेतना जगाउने गरेका छन्। यो वर्षको मदन पुरस्कार योगमाया उपन्यासलाई प्रदान गरिएको छ। बिहिबार औपचारिक कार्यक्रममा मदन पुरस्कार गुठीले योगमाया उपन्यासको लेखिका नीलम कार्की निहारिकालाई दिएको हो। गुठीले 2074 सालमा प्रकाशित पुस्तकहरूमध्येबाट मदन पुरस्कारका लागि योगमाया उपन्यास छनौट गरेको थियो। यस्तै 2074 सालको जगदम्बाश्री पुरस्कार शान्तदास मानन्धरलाई प्रदान गरिएको छ। साहित्यकार मानन्धर बाल साहित्यको विकास, विस्तार तथा प्रवर्धनमा 5 दशकदेखि लेख्दै आउनु भएको छ। मदन पुरस्कार गुठीले वर्षभरि प्रकाशित भएका पुस्तकहरू मध्येबाट उत्कृष्ट छानेर पुरस्कार प्रदान गर्ने गर्दछ। 2074 सालमा नेपालमा प्रकाशित भएका 253 पुस्तक मध्येबाट गुठीले मदन पुरस्कारका लागि 8 पुस्तकको नाम सार्वजनिक गरेको थियो। दुवै पुरस्कारको राशि 2 लाख रहेको छ। विक्रमसम्म 2012 साल असोज 10 गते मदन पुरस्कार स्थापनाको घोषणा गरिएको थियो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ ब्रेकको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म विक्रम श्रेष्ठ।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि सभा सदस्य रामवीर मानन्धर, जो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट निर्वाचित हुनुहुन्छ, उहाँले आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेसँगै वामदेव गौतमको उपनिर्वाचनमा उम्मेदवारी हुने पक्का पक्की जस्तै हुने कुरा बाहिर आएको छ र यो कुरा बाहिर आएसँगै नेपाल कम्युनिस्ट पार्टीभित्र यसको पक्ष र विपक्षमा नेताहरू उभिएका छन्। खास गरी केपी ओली निकट मानिने रामवीर मानन्धर यति बेला प्रचण्ड नजिक भएर सहमति गर्दै यो निर्णय लिएको कुरा खुलासा भएपछि केपी ओली निकटका नेताहरूले यसको खरो आलोचना गरिराखेका छन् भने प्रचण्ड निकटका नेताहरूले यसको बारेमा खासै विरोध गरेको देखिएको छैन। यसले पार्टीभित्र निकै असन्तुलनको स्थिति उत्पन्न गरेको छ।
उपनिर्वाचनसँगै विषय अब जोडिन थालेको छ नेकपाको बैठक, अर्थात् नेकपाको पार्टी एकता प्रक्रिया समेत यही विषयसँग जोडिन थालेको छ। पार्टीभित्रका प्रभावशाली नेताहरूले स्थायी कमिटिको बैठक तुरुन्तै डाक्न भनिएको थियो र डाकिएको पनि थियो, तर आकस्मिक कारण भन्दै ती बैठकहरू स्थगित भइरहेका छन् र निरन्तर बैठक स्थगित भएर नेताहरू औपचारिक कार्यक्रममा मात्रै सीमित बन्न थालेका छन्। विशेष गरी प्रधानमन्त्री समेत रहनुभएका एकजना अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल। यसले पार्टीभित्र कस्तो तरङ्ग पैदा गरेको छ त हेरौँ एक रिपोर्ट।
वामदेव गौतमलाई काठमाडौँ 7मा चुनाव लडाउने निर्णयका लागि बस्न लागेको नेकपा सचिवालय बैठक दुई पटक स्थगित भएर अनिश्चित भएको छ। पहिलो पटक एउटा किताब विमोचनका लागि स्थगित गरिएको बैठक बुधबार कुनै कारण नभनी अनिश्चितकालका लागि स्थगित भएको हो। सचिवालय नै अनिश्चित भएका बेला नेकपाका नेताहरूले भने स्थायी कमिटीबाट मात्र निर्णय गर्न माग गर्दै सचिवालयले एकलौटी निर्णय गरे त्यसले दूरगामी असर पार्ने चेतावनी दिएका छन्।
अब अहिलेको जुन तपाईँले निर्वाचनको प्रसङ्गको कुरा गर्दै हुनुहुन्छ, यो विषयमा यसका सबै पक्षहरूलाई केलाएर यसको औचित्य अनुचित्य के हो भन्ने कुरा छिटो टुङ्ग्याउँ, त्यो टुङ्ग्याउनुको लागि थायी कमिटीको बैठक तुरन्त हुनुपर्छ भन्ने कुरा त म एकदम निरन्तर भनिरहेको छु।
वामदेव गौतमलाई नजिकबाट चिनेका वरिष्ठ कम्युनिस्ट नेताहरू गौतम चरम महत्वाकांक्षी नेता भएका कारण उपचुनाव हुन लागेको भन्दै त्यसो भए राजनीतिमा नयाँ तरङ्ग आउने बताउँछन्। वर्तमान प्रधानमन्त्रीको विकल्पमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल प्रधानमन्त्रीको दाउमा रहेको भन्दै वामदेव पनि थपिन लागेकाले त्यसले नेकपा एकताको स्थायित्वमा समेत प्रश्न उठाउन सक्ने उनीहरूको बुझाइ छ।
सोच्न ओलीजी मैले अरूको पनि सहयोग लिनुपर्छ भन्ने नै ठान्नुहुन्न। करिब त्यही क्यारेक्टर वामदेवजीको पनि हो। उहाँ अलि पदमा अब अध्यक्ष हुन नपाएर मात्रै पदमा अध्यक्ष हुन पाउने हो भने अरू कसैकोमा चाहिँ म अनुहारै नहेर्ने खालको सोच उहाँमा पनि छ। त्यस कारण यो कुरोले पनि एउटा भूमिका खेलेको छ उहाँको महत्त्वाकांक्षाले। त्यसको साथसाथ नेकपाको जुन वर्चस्व छ यो वर्चस्वलाई कसरी घटाउने भन्ने एक, अनि यसभित्रका स्वार्थी गुटहरूलाई कसरी खेलाउने भन्ने दुई, यसको पनि के भूमिका छ।
संसदमा निर्वाचन कानुन बन्दै गर्दा उपचुनावले धेरै खर्च बढाउने र राज्य कोषमा क्षति पुग्ने भन्दै कानुनमा दुर्घटना भएमा मात्र उपचुनावको व्यवस्था गरिएको छ। त्यसबेला दुई ठाउँमा चुनाव लड्न हुँदैन भन्ने पक्षमा देखिएका एमाले नेता रावल अहिले पनि त्यही अडानमा देखिनु भएको छ। उहाँले त स्थायी कमिटीमा उपचुनावका औचित्यका विषयमा बहस हुने भन्दै आफूले बिना औचित्यको उपचुनावलाई समर्थन गर्न नसक्ने बताउनुहुन्छ।
नेकपा नै त्यसमा लागिरहेको छ भन्न त मिल्दैन, किनभने नेकपाको कुनै पनि बैठकमा त्यो विषय आएर थायी कमिटीमा छलफल भएको छैन। सचिवालयमा एकजना हाम्रा प्रतिनिधि सभाका सदस्यले राजीनामा दिनलाई यसो गर्नुभयो भनेर पत्र आयो भन्ने मात्रै छ। त्यो कार्यसूची बनेर त्यसमा छलफलै भएको छैन। जहाँसम्म तपाईँले उपचुनावको कुरा गर्नुभयो, म नै हुँ एकजना व्यक्ति संविधान निर्माणको काम भइरहँदा मसौदा समितिको सदस्यको हैसियतले अब यो उपचुनाव छिटछिटो हुने, एक व्यक्ति दुई ठाउँमा लड्नु हुने, कुनै हालतमा राख्नु हुँदैन भन्ने एकजना मध्येको म पनि हुँ।
देश वाममय भएका बेला गत वर्ष मङ्सिरको प्रतिनिधि सभा चुनावमा वामदेव गौतम बर्दिया 1बाट पराजित हुनुभएको थियो। नेकपा 1 बनाउने वामदेव र नारायण काजी श्रेष्ठलाई पार्टीभित्रैबाट हराइएको चर्चा भए पनि अहिले वामदेव चुनावी दौडमा देखिनु भएको छ। विश्लेषकहरूले चुनावी चर्चालाई वामदेवको कद घटाउने खेल मात्र हुने वा चुनाव भए त्यसले दुर्घटनासम्म पुर्याउन सक्ने टिप्पणी गर्छन्। नेकपाभित्र नेताहरूबीच शक्ति सङ्घर्षले राज्य कोषको दुरुपयोग हुन नहुने तर्कले त झन अभियानलाई कमजोर पारिरहेको छ।
माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। बजारमा 63 रुपैयाँ कायम गरिएको चिनीको मूल्य 85 रुपैयाँ पुगेको छ र 85 रुपैयाँमा बिक्री वितरण भइराखेको छ। सरकार आफैले तोकेको मूल्य किन नियन्त्रण गर्न सकेन भनेर आज सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले सरकारकै मिलोमतोमा चिनीको मूल्य वृद्धि गरिएको निष्कर्ष निकालेको छ र उसले अख्तियारलाई अनुसन्धान गर्नका लागि पनि आग्रह गरेको छ। चिनीको मूल्यमा सरकारको संलग्नताको विषयले फेरि चर्चा पाएको छ। एउटा रिपोर्ट हेरौँ।
सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले चिनीको मूल्य वृद्धि गराउन सरकारले ठुलै आर्थिक चलखेल गरेको निष्कर्ष निकालेको छ। लेखराज भट्ट संयोजक रहेको उपसमितिले बिहिबार समितिलाई बुझाएको प्रतिवेदनमा सरकारी निकायकै मिलेमतोमा चिनीको मूल्य वृद्धि गरिएको दावी गर्दै छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्न समेत सुझाव दिएको छ।
मन्त्रीहरू, सांसदहरू, सरकारी पदाधिकारीहरू, उखु किसान र चिनी उद्योग सङ्घका प्रतिनिधिहरूका बीचमा भएको सम्झौता कार्यान्वयन नगरी रु 70 बजार मूल्य कायम गराई बजारमा चिनीको चरम मूल्य वृद्धि गराउनमा प्रत्यक्ष सहयोग गरेको देखिएको हुँदा ठूलो आर्थिक चलखेल भएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत छानबिन गर्न निर्देशन दिनुपर्ने उपसमितिको ठहर छ।
केही समय अघि मात्रै चिनीको मूल्य 53 रुपैयाँ प्रति केजी थियो, तर चिनीको मूल्य यसरी आकाशियो कि दशैंको मुखैमा आएर 100 रुपैयाँसम्म लिएर व्यापारीले जनताको ढाड सेकेको पाइयो। यसका बारेमा चर्को आक्रोश जन्मिएपछि सरकारले नै मूल्य बढाएर प्रति केजी 70 रुपैयाँ पुर्याएको छ। समितिले यसअघि प्रति केजी 63 रुपैयाँ कायम गर्न सरकारलाई निर्देशन दिएको थियो, तर उद्योग मन्त्री मातृका प्रसाद यादवले समितिको निर्देशन मान्दैनौ भन्दै 70 रुपैयाँ भन्दा मूल्य घट्न नसक्ने बताएका थिए। यसरी सरकारकै छत्रछायामा चिनीमा व्यवसायीहरूले उपभोक्ताको ढाड सेकिरहेका छन्। छानबिन गर्न बनेको उपसमितिले समेत सरकारको खुल्ला सहयोगबाट आर्थिक चलखेल भएको निष्कर्ष समितिले निकालेको हो। सरकारले चिनी लगायत दैनिक उपभोग्य वस्तुको बजार अनुगमनका लागि आवश्यक अनुसन्धान र कारवाहीका लागि ध्यान दिन जरुरी छ।
2075 भाद्र 21 गते प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, सरकारी पदाधिकारीहरू, उखु किसान र चिनी उद्योग सङ्घका प्रतिनिधिहरूका बीचमा भएको सम्झौता कार्यान्वयन नगरी रु 70 बजार मूल्य कायम गराई बजारमा चिनीको चरम मूल्य वृद्धि गराउनमा प्रत्यक्ष सहयोग गरेको देखिएको हुँदा ठूलो आर्थिक चलखेल भएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विस्तृत छानबिन गर्न निर्देशन दिनुपर्ने उपसमितिको ठहर छ।
उपसमितिको प्रतिवेदनमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग कुनै तथ्याङ्क नै नभएको पाइएको उल्लेख गर्दै चिनी लगायतका वस्तुको मूल्य सम्बन्धी सूचना प्रणालीको तत्काल स्थापना गर्न सरकारलाई निर्देशन दिनुपर्ने सुझाव दिएको छ। चिनीको मूल्य 81 बढाउने सरकारी निर्णयमा ठूलै आशंका गरिएको छ। सरकारको यो निर्णयमा अर्थ मन्त्रालयको पनि हात रहेको समितिका सदस्य हृदय त्रिपाठीको दावी छ।
अर्को अर्थ मन्त्रालयहरूले हेर्ने विषय के हो या सम्बन्धित सरकारले हेर्ने विषय के हो, हाम्रो आन्तरिक उत्पादन कति छ, अपुग कति छ, त्यसको प्रक्षेपण गर्न नसकेको हुनाले कहिले 15%मा आयात गर्न दिने, कहिले बढाएर 20% गर्ने, अनि कहिले पुरै आयात बन्द गर्ने। र एउटै आर्थिक वर्षमा तिनवटा नीति उत्पन्न भएको देखियो।
दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गराएर उपभोक्ताको ढाड सेक्ने कार्य निन्दनीय छ। उपसमितिले तयार पारेको निष्कर्षका आधारमा फटाई गर्ने कर्मचारी होस् या मन्त्री नै किन नहोस्, आवश्यक अनुसन्धानका लागि अख्तियारले तत्काल आफ्नो कदम अघि बढाउन जरुरी छ। सरकारको सेवा सुविधा लिएर अधिकारको दुरुपयोग गर्दै व्यापारीको भरौटे बन्ने र जनतालाई मारमा पार्ने काममा संलग्न जोसुकै चिनी माफियाहरू कारवाहीको भागीदार बन्न जरुरी छ।
हरेक सामग्री महँगो बन्दै जाँदाखेरि दैनिक उपभोग्यका लागि हरेक भान्सामा चाहिने चिनीको मूल्य आकाशिएपछि सर्वसाधारण आक्रोशित बनेका छन् र संसदको उपसमितिहरूको पनि यसमा ध्यान गएको छ। जनप्रतिनिधिले सरकारलाई आफैले कायम गरेको मूल्य या कायम गर्छु भनेको मूल्यमा चिनी उपलब्ध गराऊ भनेर आग्रह गरेको छ। प्राइम न्युजमा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। झापाको धुलाबारी बजार अर्थात् यसलाई हङकङ बजार भनेर पनि चिन्ने गरिन्छ। यो बजार असाध्यै भिडभाड युक्त हुने गर्दथ्यो व्यवसायी र उपभोक्ताका कारण, तर पछिल्लो समय यो बजार बजार जस्तै छैन, सुनसान बन्न थालेको छ। अझ चाडपर्वको बेलामा अत्यन्तै भिडभाड हुने यो बजार पछिल्लो समय असाध्यै सुनसान बनेको छ र बजार बजार जस्तै छैन। कारण के हुन सक्छ त? यो रिपोर्ट हेरौँ।
झापाको धुलाबारी बजारमा चाडपर्वका बेला मानिसहरूको चहल पहल बेग्लै हुने गर्दथ्यो। दशैं लाग्ने बित्तिकै दुर्गम जिल्लाका ग्राहकहरूदेखि दूरदराजका मानिसहरू यही बजारमा सामान किन्न आउँथे। चाडपर्वका बेला धुलाबारी मात्र होइन, झापाका मुख्य बजारहरू बिर्तामोड, दमक, भद्रपुर, काकरभिट्टामा पनि मानिसहरूको बेग्लै चहल पहल हुने गर्दथ्यो। तर अहिले यी बजारहरू सुनसान जस्तै भएका छन्। स्थानीयहरू नेपाली बजारमा भन्दा भारतीय बजारमा सस्तोमा सामान पाउन थालेपछि नेपाली बजारमा सुनसान भएको हो।
सामानहरू नेपालमा इम्पोर्ट हुन्थ्यो भने इन्डियन कस्टमरहरू यहाँ आउँथ्यो, राम्रो बिक्री हुन्थ्यो। अब सबै चाइनिज प्रडक्टहरू इन्डियामा इम्पोर्ट हुन थाल्यो। हाम्रो इन्डियन कस्टमरहरू धुलाबारी त्यति आउने छोडेको छ। त्यसै कारण हाम्रो धुलाबारी धेरै थप भएको छ। अब लोकल व्यापार भनेको बिर्तामोडको कस्टमर बिर्तामा लिन्छ, इँटा भट्टा कस्टमर इँटे भट्टामा लिन्छ। हाम्रो पपुलेसन जनसङ्ख्या थोरै भएर हाम्रो व्यापार साफै चौपट छ।
बजार भयो धुलाबारी काँक्रा बिर्तामोडको तुलनामा पालनटेकीको बजारमा हाम्रै यहाँको चाहिँ उपभोक्ताहरूको चाहिँ अलिकति घुइँचो देखिएको छ। त्यो कारण चाहिँ यहाँभन्दा उहाँ सस्तो नै हुने हो। हामीसँग कुनै पनि वस्तुहरू उत्पादन अहिले गर्न सकेका छैनौँ। सम्पूर्ण वस्तुहरू हामीले आयात गरेका छौँ र आयात गरेको वस्तुहरू भन्सार तिरेर आएपछि स्वाभाविक रूपमा त्यो महँगो पर्न जान्छ र यीको उपभोक्ता त्यहाँ जानको कारणले अलिकति सस्तो चाहिँ पर्छ। यो राज्यले ल्याउनु पर्ने पोलिसी हो। यहाँ चाहिँ यहाँको व्यवसायहरूलाई, यहाँको उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ राज्यले।
कुनै समय चीनबाट सोझै झापाका धुलाबारी बजारमा सामानहरू आयात हुने गरेका थिए, तर आजभोलि भारतीय बजारहरूमा सोही सामान यहाँको भन्दा सस्तो मूल्यमा पाउने हुँदा नेपाली उपभोक्ताहरू भारतीय बजार जाने गरेको व्यापारीहरू बताउँछन्। यसरी व्यापार घट्नुको मुख्य कारण राज्यको कमजोर व्यवहारिक नीति र स्थानीय राजनीतिक दलको सक्रियतामा पनि कम भएको व्यापारीको भनाइ छ।
मलाई के लाग्छ भने हाम्रो गभर्मेन्ट पोलिसी पनि त्यसो ध्यान दिएन कि यसले डेभलपमेन्ट गर्ने, अनि स्थानीय नेताहरूले पनि यो हङकङ मार्केटलाई हङकङ मार्केट बनाऊ भन्ने सोच थिएन जस्तो।
यसरी पछिल्लो समयमा धुलाबारी बजारको व्यापार घट्न थालेपछि यहाँका धेरै मारवाडी समुदायका व्यापारीहरूले आफ्नो व्यापार भारतीय बजारमा सार्न थालेका छन्। कारोबारमा आएको मन्दीसँगै उनीहरू भारतीय बजार सिलगढी, दार्जीलिङ लगायतका भारतीय बजारमा पलायन हुन थालेको मेची उद्योग वाणिज्य संघका महासचिव ऋषिराज तिमल सिन्हाले बताउनुभयो।
दसैँका उपभोग्य सामानहरू पनि अब किन्नलाई नजिकको बजार बोर्डरमा पानी ट्याङ्कीमा चाहिँ एकदमै मान्छेहरू यहाँका मान्छेहरू गएकोले गर्दाखेरि सामानहरू पनि इन्डियन लत्ता कपडाहरूदेखि लिएर खाने खाद्य पदार्थहरू सबै किन्नका लागि मान्छे नजिकै पानी ट्याङ्की जाने भएकोले धुलाबारीको बजार एकदम सुनसानको अवस्था रहेको छ। मारवाडी समुदायहरू चाहिँ धेरै सिलगढीमा आफ्नो व्यापारहरू सारिसक्नु भएको छ, धेरै पलायन हुँदै हुनुहुन्छ र उहाँहरू पनि अब यहाँ नसकिने रहेछ, यहाँ नटिकिने रहेछ भनेर चाहिँ कसरी चाहिँ अब यहाँ टिक्न सकिन्छ भनेर विकल्प पनि खोज्दै हुनुहुन्छ। र
झापाली अर्थतन्त्र र व्यापारको एक हिस्सा ओगटेको पुरानो बजार धुलाबारी यसरी सुस्त हुँदा अर्थतन्त्र र व्यापार चक्रमा समेत नकारात्मक असर परेको छ। करोडौंको व्यापार हुने बजारमा व्यापारमा आएको मन्दीका कारण यहाँको लगानी झापाका अन्य सहर र भारतीय बजारहरूमा विस्थापित हुँदा व्यापारीलाई मात्र होइन, अब स्थानीय तह सञ्चालनमा मेचीनगर नगरपालिकालाई पनि नोक्सानी भएको छ। यसमा अन्य पक्षसँगै पहाडसँग जोडिएका बाटाहरू र भद्रपुर जोड्ने बाटोलाई निर्माण गर्न सके यो समस्या केही हदसम्म समाधान हुने व्यापारीहरू बताउँछन्।
दर्शकबिन, प्रदेश नम्बर 7 को राजधानीको नाम र नामको विषयमा होइन, प्रदेशको राजधानीका विषयमा राजधानी तोकेदेखि नै विरोध हुँदै आएको छ र यो विरोधलाई समाधान गर्नका लागि प्रयासहरू भइराखेका छन्, तर अझै पनि त्यहाँका स्थानीय बासिन्दालाई आश्वस्त पार्न सकेको अवस्था छैन भने जनप्रतिनिधिहरू, नेपाली कंग्रेसका खास गरी प्रतिपक्षी दलका जनप्रतिनिधिहरूले विरोध गरिराखेका छन्। पछिल्लो घटनाक्रम के छ, एउटा रिपोर्ट हेरौँ।
प्रदेश 7 को नाम र स्थायी राजधानी निर्धारण गर्न गठित संसदीय विशेष सुझाव समितिले प्रतिवेदन संसदमा पेश गरेदेखि त्यस प्रतिवेदनप्रति सहमति र असहमतिका विभिन्न चर्चाहरू भइरहेका छन्। नाम र राजधानीको विषय निर्णयका लागि प्रदेश सभामा पेश भएपछि विरोध पनि बढ्दै गयो। खासगरी नेपाल कम्युनिस्ट पार्टीको सरकार रहेको सो प्रदेशमा नाम र राजधानीको विषय बाहिर आएसँगै नेपाली कंग्रेसले खुलेरै विरोध गर्यो। सोही प्रदेशबाट संघीय सांसद समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिममा सबैलाई पाएक पर्ने अन्य विकल्प हुँदाहुँदै जंगलमा राजधानी राख्नु आफ्ना लागि मान्य नहुने भन्दै कार्यकर्तालाई खुलेरै विरोध गर्न निर्देशन समेत दिनुभयो।
रुख काट्ने, ढुङ्गा काट्ने र ऐसा राम्रोसँग बस्ने भन्ने मतलबै छैन। त्यस कारण चाहिँ यो चाहिँ जो बदमासी गरेको छ, हर किसिमले रुख त छैन गोदावरी, हर किसिमको वातावरण हिसाब पनि इकोनोमिकल दृष्टिकोणले जङ्गल मास्ने हर किसिमले चाहिँ यो एउटा सबै प्रकारको ध्यान भएको छ। त्यस्तो हाम्रा साथीहरू जसरी प्रतिवाद गर्नुपर्छ, अझै प्रतिवाद गरेर यसलाई पनि राम्रो।
त्यसो त राजधानी मात्र होइन, नाम सुदूरपश्चिम राखिँदा त्यसले पछौटेपन झल्काउने भन्दै नामको समेत विरोध भयो। तर त्यसलाई सत्ताधारी दल समर्थक नेता कार्यकर्ताले बचाउ गर्दै आएका छन्। कांग्रेस सभापति देउवाको निर्देशनपछि सुदूरपश्चिममा विरोध पनि दिनौजसो हुँदै आए। विपक्षी दलका कार्यकर्ता मात्र होइन, जंगलको बीचमा राजधानी राख्ने निर्णय भएसँगै मूलधारका अधिकांश पत्र पत्रिकाले जनावरको हिँड्ने बाटो मासेर राजधानी बनाउन नहुने भन्दै समाचार टिप्पणीहरू समेत प्रकाशन गर्दै आएका छन्। तर सत्ता घटक दलका नेता कार्यकर्ताले भने निर्णय सही भएको भन्दै त्यसको बचाउ गर्दै आएका छन्। यसअघि नाम र राजधानीका विषयमा प्रदेश सभाका विपक्षी दलका सांसदहरूसँग पनि कुरा भएको र उहाँहरू सहमत भएको भन्दै सभापतिको निर्देशनपछि विरोध गर्नु असान्दर्भिक भएको बताउँदै आएका छन्।
समितिमा नेपाली काङ्ग्रेसको सदस्य सहितको 5 जनाले सर्वसम्मतका साथ प्रदेशसभामा पेश गरेका हौँ र त्यो प्रदेशसभामा पेश गर्दाखेरि सर्वसम्मत तरिकाले पेश भइसकेपछि त्यो बेला काङ्ग्रेसको पनि सहमति हो र त्यसरी नै प्रदेशसभामा प्रस्तुत हुँदा पछि काङ्ग्रेसले अलिकति आफूलाई प्रदेशको नाम चाहिँ सुदूरपश्चिम हुनुपर्छ, राजधानी चाहिँ तत्कालीन सरकारले घोषणा गरेको, खास गरी उहाँहरूले आफ्नो प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले घोषणा गरेको हुनाले त्यो ठाउँ हुनुपर्छ भनेर होला पछि बाहिर चाहिँ त्यो गर्नुभयो। तर
प्रदेश 7 मा मात्र होइन, नाम र राजधानी तोकी नसकेका सबैजसो प्रदेशको अवस्था उस्तै छ, जसका कारण कतिपय प्रदेश सभामा नाम र राजधानीको विषय छलफलमै आउन सकेको छैन। प्रदेशसभा निर्वाचनको लामो समय बितिसक्दा समेत अधिकांश प्रदेशको नामकरण समेत हुन नसक्नुले सो कुराको पुष्टि गर्दछ। हरसम्भव सहमति जुटाएर प्रदेशको नाम र राजधानीको विषय टुङ्ग्याउन आवश्यक छ।
अझै 1 नम्बर प्रदेश लगायतका प्रदेशहरूमा र 3 नम्बर प्रदेशमा पनि नामाकरणको काम अझै बाँकी छ। प्रदेश नम्बर 2 मा पनि बाँकी नै छन्। 7 नम्बर प्रदेशको नामाकरण हुँदै गर्दाखेरि यो विवाद उत्पन्न हुँदै गर्दा अन्य नामाकरण नभएका प्रदेशहरूमा पनि यसले पाठ सिकेको छ। अर्थात् त्यहाँ पनि नाम के राख्ने र राजधानी कहाँ तोक्ने भन्ने विषय निकै प्रमुखताका साथ उठेका छन्। यद्यपि यी विषयहरू अन्यलमा रहेका छन्, तर यसको निष्कर्ष स्वरूप भन्न सकिन्छ कि अब प्रदेशको नामाकरण र राजधानी तोक्ने विषयमा ढिला गरिनुहुन्न र प्रादेशिक संरचनालाई अघि बढाउन यी यस्ता विषयले अल्झन उत्पन्न गराउनुहुन्न। माउन्टेन प्राइम न्युजमा अरू न्युजहरू बाँकी नै छन्। एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार।
नेपाल खाद्य संस्थानले शुक्रबारदेखि दशैंका लागि खसी, बोका र च्याङ्ग्रा बिक्री वितरण सुरु गर्ने भएको छ। नेपाल खाद्य संस्थान बागमती अञ्चल कार्यालयले थापाथली स्थित कार्यालय परिसरबाट शुक्रबारदेखि दशैंका लागि खसी, बोका र च्याङ्ग्रा बिक्री वितरणको काम सुरु गर्ने जानकारी गराएको हो। संस्थानका बागमती अञ्चल कार्यालय प्रमुख सुरेन्द्र राज विष्टले बिक्रीका लागि बिहिबार बिहानसम्म 90वटा खसी, बोका र 550वटा च्याङ्ग्रा काठमाडौँ आइपुगेको जानकारी दिनुभयो। शुक्रबारसम्म मुस्ताङबाट 1000वटा च्याङ्ग्रा काठमाडौँ ल्याइने योजना बनाएको छ भने हेटौँडाबाट 910वटा खसी बोका काठमाडौँ ल्याउने संस्थानको योजना छ। शुक्रबार बिहान 8 बजेदेखिबाट खसी, बोका र च्याङ्ग्रा बिक्री वितरण हुनेछ। बजार भावलाई हेरेर सुपथ मूल्यमा खसी, बोका र च्याङ्ग्राको मूल्य निर्धारण गर्ने पनि संस्थानले जनाएको छ। विष्टले बजारको भन्दा सस्तो मूल्यमा मासुको बिक्री वितरण हुने बताउनु भएको छ। संस्थानले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दशैंका लागि सुपथ मूल्यमा खसी, बोका र च्याङ्ग्रा बिक्री वितरण गर्ने गरेको छ। यस वर्ष बाटो अप्ठ्यारो भएका कारण मुस्ताङबाट च्याङ्ग्रा ल्याउन कठिनाई भइरहेको पनि संस्थानले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको फ्लोरिडामा माइकल आँधीका कारण हजारौं मानिसहरूलाई सुरक्षित स्थानतर्फ लगिएको छ। आँधीको चपेटामा परेर 13 जनाले ज्यान गुमाएका छन्। शक्तिशाली आँधी जर्जियातर्फ अघि बढेको छ। फ्लोरिडा र जर्जियामा आपतकालीन अवस्थाको घोषणा गरिएको छ।
250 किलोमिटर प्रति घण्टा वेगको विनाशकारी माइकल आँधीले अमेरिकाको फ्लोरिडामा जनजीवन अस्त व्यस्त बनेको छ। मेक्सिको खाडीबाट अमेरिकाको फ्लोरिडा पुगेको सो आँधीबाट जोगिन सर्वसाधारणलाई सुरक्षित स्थानतर्फ लगिएको छ। आँधीको चपेटामा परेर मध्य अमेरिकाको विभिन्न भागमा कैयौं व्यक्तिहरूले ज्यान गुमाएका छन्। फ्लोरिडाका अधिकारीहरूले तटीय क्षेत्रमा बस्ने मानिसहरूलाई सतर्क भई सुरक्षाको उपाय अपनाउन सुझाएका छन्। आँधीले ठूलो वर्षा ल्याउन सक्ने मौसमविदहरूले भविष्यवाणी गरेका छन्। विनाशकारी आँधीकै कारण कैयौं व्यक्तिहरूले घर छाडी सुरक्षित स्थानतर्फ गएका छन्। हावाहुरीकै कारण विद्यालय र कार्यालयहरू बन्द गरिएका छन्। पुराना तथा कमजोर संरचना भएका घर भत्किने खतरा रहेको र केही स्थानमा ठूला रुखहरू पनि ढल्न सक्ने बताइएको छ। शक्तिशाली आँधी जर्जिया हुँदै साउथ क्यारोलिनातर्फ बढेको छ। केही स्थानमा वर्षासँगै आँधीबेरी चलेका कारण विद्युत आपूर्ति ठप्प बनेको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत बिहिबार थ्री स्टार क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। पहिलो खेलमा उपाधिको दावेदार थ्री स्टारले फ्रेन्ड्स क्लबलाई 2-1 हरायो। थ्री स्टारले पहिलो हाफको 16 मिनटमा गोल गर्दै अग्रता बनाएको थियो। थ्री स्टारका लागि रञ्जन विष्टले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता लिएको थ्री स्टारले दोस्रो हाफमा पनि एक गोल थपेको थियो। दोस्रो हाफको 83 मिनटमा गोल गर्दै थ्री स्टारले 2-0 को अग्रता बनाएको थियो। उसका लागि बुधराज लिम्बूले गोल गरेका थिए। 10 मिनट समय थपिएकोमा अतिरिक्त समयको पहिलो मिनटमा फ्रेन्ड्सले एक गोल फर्काएको थियो। फ्रेन्ड्सका लागि विकास लामाले गोल गर्दै थ्री स्टारका अग्रतालाई 2-1 ल्याएका थिए। अर्को खेलमा नेपाल पुलिस क्लबले जावलाखेल युथ क्लबलाई 1-0 पराजित गर्यो। डिफेन्डर अजित भण्डारीको पहिलो हाफको गोल निर्णायक बन्दा पुलिस 3 अङ्क जित्न सफल भयो। सातोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा बिहिबार भएको खेलको 31औं मिनटमा पुलिसले अग्रता लिएको थियो। तेज तामाङको पासको सदुपयोग गर्दै अजितले गोल गरेका थिए। जितसँगै पुलिसले लिगमा पहिलो 3 अङ्क जोडेको छ। लिगमा भोलि हिमालयन शेर्पा क्लब र एपीएफ तथा बिग्रेड बोइज र मनाङ मर्स्याङदी क्लब बीच खेल हुनेछ। हिमालयन शेर्पा र एपीएफ बीचको खेल बिहान 11 बजे हुनेछ भने दोस्रो खेल 3 बजे सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरीले खेलिरहेको भूमिका प्रशंसनीय रहेको प्रधानमन्त्री ओलीको भनाई। नागरिक र प्रहरी बीचको सम्बन्ध सुमधुर हुन पर्ने। चिनीको मूल्य वृद्धि गराउन सरकारले आर्थिक चलखेल गरेको संसदीय उपसमितिको ठहर। छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव। पार्टी नेता वामदेव गौतमलाई उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा भित्र्याउने तयारी गरिएपछि सत्तारूढ दल नेकपामा खैराबैला। सचिवालय बैठक पटक पटक स्थगित। नेपाली सेनाभित्र रहेको विकृति र विसङ्गति रोक्न कुनै कसुर बाँकी नराख्ने प्रधान सेनापति थापाको प्रतिबद्धता। भ्रष्टाचार नियन्त्रण गर्न आफू क्रियाशील रहने स्पष्टोक्ति। दशैंका लागि नेपाल खाद्य संस्थानले शुक्रबारदेखि उपत्यकामा खसी बोका र च्याङ्रा बिक्री वितरण गर्दै बजार भाउभन्दा सस्तो मूल्यमा बिक्री गरिने संस्थानको भनाई। अमेरिकामा आधी बेहेरीको ताण्डव, आधीको चपेटामा परेर 13 जनाको मृत्यु। फ्लोरिडा र जर्जियामा आपतकालीन स्थितिको घोषणा। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत बिहिबार भएको पहिलो खेलमा 3 स्टार, दोस्रो खेलमा पुलिस क्लब विजयी। हवस् त, माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको official YouTube, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।